यो गुड मर्निङ, हर हर महादेव सबैजनालाई र स्वागत छ है फेरि पनि मेरो यो भिडियोमा। आज हो सोमबार, अन्त व्रत बस्नु पर्ने हो, तर बस्दिनँ किनकि अलिकति तलमाथि हुन्छ है। मलाई चाहिँ जहिले पनि अब खाना दिइरहेको हुन्छ, तर पनि आज चाहिँ जहाँ म काम गर्छु त्यहाँको अब मेरो एम्प्लोयरले सोध्यो क्या, मैले चाहिँ सोमबार हो भनेर बिर्सिसकेको थिएँ, अनि आज चाहिँ सोमबार हो टोनी के खान्छस् भनेर सोध्यो। अन्त ला किन भने यसो हेरेको त सोमबार हो आज भने, ए अँ है भने माछा मासु चाहिँ खाँदिनँ तर अरू चाहिँ खान्छु, भेजिटेरियनहरू भेजहरूमा चाहिँ म खान्छु भने, ल ल अरे कि। अनि यो इजरायल हो, इजरायलमा सबै हुन्छ, खानु पाइन्छ भने कि पाइन्छ, तर अब आफ्नो एउटा त्यो भगवान्प्रतिको एउटा आस्था हो, त्यही भएर चाहिँ व्रत बस्छु भनेको कि बस्नै दिँदैन, भोकै बस्यो भने कमजोर हुन्छ, खा अलिक ताकत हुन्छ हो यस्ता उता भन्यो। अन्त के गर्नु, नाइ भन्नु पनि सक्दिनँ। अब त्यो पनि ठिकै कुरा हो, इजरायल देश भन्ने जस्तो ठाउँमा अब जस्तो यहाँको कल्चर हुन्छ त्यस्तैमा हिसाबमा हामी पनि मिसिनु पर्यो है। तर पनि अब कोही कोहीहरूले चाहिँ राम्ररी उयो गर्छ, किन मलाई नराम्रो भनेको पनि होइन, राम्रै हो। मेरो काम पनि एकदम साह्रो छ होइन, कमजोर हुनु भएन, एकदम स्ट्रङ हुनुपर्छ, त्यही कारणले चाहिँ खानै पर्छ। अन्त मेरो आमाले पनि भनेको लाइक अब व्रत सर्त बस्नु अलिक अप्ठ्यारो हुन्छ होला, तर पनि माछा मासुहरू चाहिँ नखानु होइन, त्यस्तोहरू भन्नुहुन्छ। त्यस्तै फलो गर्छु, माछा मासु चाहिँ खाँदिनँ सोमबार, अब भेजिटेरियन फुड त खान्छै खान्छु, के गर्नु है, नखाइ पनि नहुने। र आज सोमबारको दिन, अहिले बिहानको 9:30 बज्दैछ हो। अब आज नयाँ दिन, नयाँ दिनमा अब के के हुन्छ I don't know, exciting चिजहरू त हुँदैन, बोरिङ लाग्दो त्यस्तै त हुन्छ है। तर पनि ल अब हेरौँ दिनभरि कसरी काट्छु म हो। यो म चाहिँ रेडी भएँ, अब बाहिर जाने प्लानिङ छ, कहाँ जाने थाहा छैन, तर पनि रेडी भएर बसिरहेको छु। र एउटा कुरा देखाउनु मन छ कि यहाँ चाहिँ लाइक स्याटरडे, लाइक फ्राइडे स्याटरडे चाहिँ अब सबात मनाइन्छ। सबातमा चाहिँ अब लाइट साइटहरू ग्यासहरू त्यस्तो चलाउँदैन होइन, तर खाना चाहिँ फ्राइडेको बेलुका 6 बजीभन्दा अगाडि अगाडि डल्लै खाना पकाएर राखेको हुन्छ होइन। तर अब स्याटरडेको दिन चाहिँ अब कसरी तताउने, ग्यास चल्दैन, माइक्रोवेभ पनि चल्दैन, ओभन पनि चलाउँदैन, त कसरी चाहिँ खाना तताउँछ? यहाँनिर यो चाहिँ टेबल जस्तो देखिरहेको होला, तर यो टेबलको साथसाथमा यो एउटा हिटर जस्तो पनि हो, यसलाई भन्छ प्लाटा। यो डल्लै टेबल चाहिँ हो। अब सबातको दिनमा ग्यादरिङ्स ठुलो छ भने खाना यो सबै सफा गरेर अब त्यो एल्युमिनियम फोइल हुन्छ नि, त्यो जुन ट्रे हुन्छ नि एल्युमिनियमवाला, त्यसमा खाना राखेको हुन्छ सबै, अनि यहाँ माथि राखिदिन्छ, अनि माथिबाट कपडाले छोपिदिन्छ, अनि यो तातेको तातै गर्छ। यहाँ देख्नुभयो नि, अब टेम्परेचर कस्तो कस्तो हिसाबले मिलाउने त्यो हिसाबले तातिबस्छ। अब यो हो, यो अब प्लाटा भन्दाखेरि चाहिँ सानो खालके पनि हुन्छ, यो पनि सानो खालके प्लाटा हो यो होइन। अब यो चाहिँ एकदम फ्यामिली ग्यादरिङ ठुलो छ भने चाहिँ मात्रै यो चलाउँछ, नभए चाहिँ यो सानोमा। त यो चाहिँ नयाँ हो, देखेको थियो यस्तो प्लाटा ठुलो, म त छक्कै परेको नि। अब मैले टेबल जस्तो सम्झिरहेको थिएँ कि बादमा त प्लाटा पो रहेछ हो, कस्तो अचम्म लाग्यो नि। अन्त अर्को चाहिँ के थियो यहाँ हेर्नु न, यो हिटर, जाडो महिनामा चाहिँ पुरा जाडो हुन्छ अरे, अनि यस्तो खालको हिटर पुरा छ, ठुलो खालको। लाइफमा नदेखेको चिजहरू पुरा देख्नु पाउँछ हौ। आयो अल्छी अल्छी लाग्न थाल्यो, तर के गर्नु, काम भनेको काम। अब हेरौँ। यो म चाहिँ भर्खर बाहिरबाट फर्केको भाइ, आज त डरलाग्दो बिजी, एकछिन पनि भिडियो बनाउनु पाएन। भर्खर घर आएर बनाउँदैछु होइन। ओ हिब्रू गाना बज्दैछ, कपिराइट लाग्दैन होला। के भन्न आँटेको भने आज चाहिँ नि अस्तिको जग्गा गएको थिएँ बेत सेमेस कामले, कस्तो डरलाग्दो बिजी थियो आज चाहिँ होइन। त्यहाँदेखिको अर्को ठाउँ गएँ, मोदिन भन्ने ठाउँमा, त्यहाँ गएर चाहिँ खानाखुना खायो। आज सोमबारको दिन माछा मासु खाँदिनँ भनेको, आमामाम फलाफेल 15वटा फलाफेल हो पिस, त्यहाँदेखिको सलाद छुट्टै आम्बो भाइ। त्यहाँदेखिको दुईवटा नान जस्तो थियो, तर त्यो पितै भनौँ तर नान जस्तो थियो क्या, यत्रो ठुलो दुईवटा आम्बो भयो। बोजू खाँदिनँ भाइ, बोजू मान्दिनँ, खा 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 भने मासु पनि खाँदैनस्, यति पनि खाँदैनस् भन्दै कराउँदै ए दिएको दिएको भाइ, हिँड्नु सकेको छैन भाइ, यस्तो बेसी खाएको छु आज हो। अब रेस्ट गर्छु यार, बेलुकाको 4 बज्यो, रेस्ट गर्छु एकछिन सुतेर भरे फेरि भेटौँ ल बाई। यस मित्र मण्डलहरू भर्खर उठ्यो नि हौ, आम्बो बुढी पनि डन डन भइरहेको छ हो अझै पनि। र आज चाहिँ हल्का खाना पिउने सामान पनि किनिदिएको छ मलाई कि, मेरोमा सबै छ, चामल छ, मासु पनि थियो, दुईटा मासु चिकन किनिदिए हो, त्यो चाहिँ अब अर्को उतापट्टि राखिरहेको छु सोरुममा, डिप फ्रिजमा होइन। यो किनिदिएको छ। फुलकोपी, बन्दाकोपी, मसुरको दाल, अन्त टेस्टर चोइस मेरो फेभरेट सरी। त्यहाँदेखिको पास्ता, स्प्यागेटी अरे, स्प्यागेटी प्रिमियम क्वालिटी रहेछ, यति किनिदिएको छ। र मासु चाहिँ डिप फ्रिजमा हालिसकेको छु, एउटा चाहिँ अस्ति नै दिएको थियो, ऊ यहाँनिर छ एउटा उयो छ के अरे माछा, यो चाहिँ लाफा रोटी जस्तै हुन्छ, ब्रेड हो तर रोटी जस्तो क्या, दामी रुमाली रोटी जस्तो छ, मिठो हुन्छ तताएर खानु। अन्त आज रेस्टुरेन्टमा खाना खाएको थिएँ, अन्त मैले मासु खाँदिनँ आज भनेर चाहिँ मेरो लागि मासु प्याक गरिदिएको। आम्बो भाइ, म नि खाना खाएर लाइक बाहिरको खाना बेसी खाँदैछु कि आम्बो मोटाएर बिजोग भइरहेको छ, वेट बढेर पनि भुँडी पनि टनटन, गालाहरू त त्यतिकै अब त्यसै फुलिरहेको थियो, झन् फुल्यो अब मोटायो। वेट नाप्नु पर्यो अब छुट्टी जाँदाखेरि चाहिँ, हाम्रो अपार्टमा छ वेट नाप्ने मसिन, त्यसमा नापेर हेर्नु पर्यो कति भएको छ। 84 जस्तो थियो, अहिले त भाइ 90 क्रस भयो होला आम्बो खाएकोले गर्दाखेरि कि। अब खाँदिनँ भन्छु मान्दैन, खा खा। अब मैले खाँदिनँ भनेको चाहिँ सक्दिनँ नि त खानु, अब उनीहरूलाई एक्सप्लेन गर्नु सक्दिनँ। अब उनीहरूले चाहिँ के सोच्छ भने मैले लजाएर चाहिँ मैले नखाएको भनेर खा कि खा, खा कि खा भन्छ। तर अब भाइ अलिकति खाए पुग्छ नि त। यति अब मासु पोलेको दियो भने पनि 2 किलो जस्तो दिन्छ, यति यति धेरै दिन्छ। अब त्यो सँगसँगै अब जसले खाना नाइ भन्नु पनि सक्दिनँ, माया गरेर दिएको हो मलाई, जबरजस्ती त्यस्तो गरेको पनि होइन। तर त्यो खाएर नि यहाँ मान्छेको अब अनि झन् म चिनी खाँदिनँ, चिनी नखाएको थुप्रै भयो। मैले चिनी भनेको चिज चाहिँ मैले दुधको चियामा मात्रै चिनी खान्छु क्या, अरू फाल्टु कुरामा केही खाँदिनँ। अनि कोही कोही बेला आइसक्रिम, अनि यो यहाँ यो ठाउँमा आएदेखि चाहिँ आइसक्रिम चाहिँ लाइक रेगुलर नै भइरहेको छ भाइ, जतिखेर पनि। आतारो चेमा, आतारो चेग्लिदा, आतारो चेग्ली सुन्यो भने फेरि होइन कस्तो हुन्छ। अन्त त्यस्तै हो, आइसक्रिम खाएको खाइ खाएको खाइ, त्यहाँदेखिको फेरि केकहरू हुन्छ नि दामी खालको चोकोलाभा टाइप, अन्त चिज केकहरू त्यस्तोहरू दिन्छ। अब के गर्नु, खाँदिनँ भन्दा पनि नहुने, खाइरहेको ठिकै छ। अब कतिजनाको काममा खानु पाउँदैन, आफ्नै पैसाले किनेर खानुपर्छ, बुझ्नेन, आफ्नै पैसाले किनेर खानुपर्छ। मलाई चाहिँ यहाँनिर भगवान्को कृपाले नै हो राम्रै ठाउँमा आइपुगेँ। र पनि भाइ यति बेसी खाना चाहिँ भाइ कसले दिन्छ यार, एउटा नर्मल हुन्छ नि त यार अलिकति। किस्मत भाग्यमा लेखेको छ भने चाहिँ नि राम्रै हुँदो रहेछ क्या। एकजना मेरो भाइ छ, उसकोमा चाहिँ उसले आफ्नै पैसाले खर्च गरेर खानापिना किनेर खानुपर्छ। कतिजनाको त्यस्तै हुन्छ। अब आफ्नै पैसाले स्यालेरी पनि कम्ती हुन्छ, झन् त्यहाँदेखिको आफ्नै पैसाले खर्च पानी गरेर खानु भनेपछि त अन्त के फाइदा भयो त त्यहाँ काम गरेको होइन। त्यस्तो हुँदो रहेछ कतिजनाको। म चाहिँ एकदम किस्मतवाला, भगवान् भाइ नजर नलागोस् है। टन टन भयो नि हौ छट। अब एकछिन वकमा हिँड्नु पऱ्यो, नभए हुँदैन, यसरी पच्दैन खाना भाइ। सानोमा नि काङपोक्पी डिस्ट्रिक्टमा, अहिले चाहिँ काङपोक्पी डिस्ट्रिक्ट हो, पहिला चाहिँ सेनापति डिस्ट्रिक्ट हुन्थ्यो होइन। त्यहाँ अब त्यहाँ हाम्रो स्कुलको छेउछेउतिर चाहिँ यस्तो खालको फुल पुरा हुन्थ्यो, सनफ्लावर जस्तो कि, तर सनफ्लावर चाहिँ होइन यो होइन। अब यो ठुलो हुँदै गएपछि धेरै ठुलो हुन्छ क्या यो फुल। अन्त यो फुलको यस्तो खालके हुन्छ नि, यस्तो यस्तो खालके यसरी बनाएर होइन, अन्त एउटा के भन्छ त्यो बाँसमा क्या भित्र त्यो बिचमा घोपेर त्यहाँदेखि चाहिँ बाटोमा ठेल्दै ठेल्दै हिँड्थ्यो कि गाडी चक्का कुदाएको अरे। त्यो पो याद आयो नि त त्यो देखेर। अनि अर्को कुरा चाहिँ यहाँ हेर्नु यो पुरानो जमानाको उयो फायर ट्रक, के लेखेको छ यो, मगिरुस के हो, मगाइरस कि मगिरुस डुइट्स अरे जमानाको उयो के भन्नु फायर ट्रक है। यस्तो चराहरू नदेखेको पनि कति भयो। स्प्यारो, क्याप्टेन ज्याक स्प्यारो, मणिपुरीमा यसलाई सेम्बाङ भन्छ। जमाना भयो नि हौ, मणिपुरमा त सबै गेटिसले हिर्काइदिन्छ, एयरगन गेटिसले हिर्काएर मारेर खाइदिन्छ पोलेर, सक्यो छैन। आम्बो दामी। अहिले चाहिँ हाम्रो बस्तीको एन्ट्रीमा छु म चाहिँ। यहाँदेखि पर गयो भने हाम्रो गाउँ बस्ती जान्छ, अनि त्यहाँदेखिको यो तल मुनि हेर त योहरू चाहिँ अङ्गुरको फार्म हो, वाइन बनाउनुको लागि अरे हो। डल्लै तल मुनिसम्म छ, उहाँ पर यो उहाँ छ हो एउटा, उहाँ यहाँ त्यहाँ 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 त्यहाँ। अन्त त्यहाँदेखिको पर चाहिँ उयो छ त्यो के भन्छ फललाई, आरुचा, त्यसको बगान छ डल्लै ठुलो। आम्बो खेतीबारी चाहिँ हुँदो रहेछ यहाँ दामी क्या। अनि यो डाँडा पारी चाहिँ जेरुसलेम। डल्लै एक चक्कर काटिकन है घर पुग्न आँट्यो। म चाहिँ माथिबाट उकालो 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 हिँड्दै उता घुमेर यताबाट आएको। यो उकालो चल्दैछ। देख्दै गरेको घर चाहिँ यो चाहिँ अपुनका घर है भाइ। थाक्यो, पसिना निस्क्यो, निकाल्नु पर्यो नि भाइ। यति हिँड्दामा स्या स्या हुन्छ। अब भिडियोलाई पनि यहीँ समाप्त गर्ने बेला भएको छ। अब गएर नुहाउँछु, त्यहाँदेखिको चाहिँ सबैजनालाई बिहान भेटौँ भोलि मङ्गलबारको दिन है त गाइस। ल जय भोलेनाथ, भित्र ओत।